माओवादीका नेताहरूले आफ्नै अध्यक्षलाई अब हिन्दू राष्ट्रको बारेमा अथवा धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर ज्ञापन पत्र दिनुभएको छ। राज संस्थाको नेपालमा पुनर्स्थापना नेपालको लागि मात्रै होइन, भारतको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भयो। यदि भ्रष्टाचारी कोही प्रमाणित भएको खण्डमा यो पार्टीले कुनै पनि हालतमा त्यस्तो नेताको बचाउ गर्दैन। शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन?
शिरमाथि पक्राउ भएछ,
ओहो, त्यस्तो भ्रष्टाचार विरोधी सोच भए, आदर्श सोच अनायास प्रचण्डजीमा र नारायणकाजीमा पलाएको भए यस्ता अरू काण्डको पनि त फाइल खोल्न थाले हुन्छ नि त। त्यसै हुनाले मैले भनेको भुटानी शरणार्थी काण्ड संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको विषय हो। संयुक्त राज्य अमेरिकामै पनि पहिल्यै एफबिआईले यसको बारेमा छानबिन गरेको रिपोर्ट तपाईँहरूले गुगल गर्नुभयो भने न्युयोर्क टाइम्स लगायतका पत्रपत्रिकामा पाउनुहुन्छ। यसमा मेरो अनुमान के हो भने त्यो दबाब पनि परेको छ, त्यसो हुनाले यो फाइल खोल्न बाध्य भए, नत्र शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन, सम्भावना हुन्थ्यो त्यो।
शिरमाथि पक्राउ भएछ।
अनि अहिले प्रतिपक्षी एमालेको कत्रो सहयोग चाहिएको छ सरकारलाई, संवैधानिक परिषददेखि लिएर सारा ठाउँमा सहयोग चाहिएको छ। त्यस्तो बेलामा एमालेकै ठुलो नेता पक्राउ गर्ने त्यो सम्भव हुने कुरा हो? यो त बुझ्नुपर्छ नि। यदि होइन साँच्चीकै त्यो भ्रष्टाचार विरोधी चेतनाको पालुवा पलाएको हो भने अब अरू काण्डको पनि उहाँहरूले फाइल खोलौँ, उहाँहरूलाई नमन गरिन्छ, उहाँहरूलाई सलाम गरिन्छ।
त्यो त गृहमन्त्रीले भनिसक्नुभयो, हामीलाई काम गर्न दिनु पर्यो, हामी तयार छौँ सबै, इभन आफ्नै फाइल पनि खोल्न तयार छौँ भनिसक्नुभयो त।
अनि उसले क्यान्टोनमेन्टको ए आफ्नै प्रधानमन्त्री विरुद्ध खोल्ने नै खोल्ने, ओहो त्यो त दबाब भइसक्यो, खोल्ने नै भन्नुभएको छ।
क्यान्टोनमेन्टै खोल्ने कुरा गरिसक्नुभयो, भएकै बेला खोल्ने रे। त्यस्तो कुरा। दबाब भइसक्यो अरे पार्टीलाई,
अब त्यसरी खोलिदिनु भयो भने त हेर्नुहोस् अब सरकार पनि त परिवर्तन हुन्छ होला नि होइन? त्यसरी खुल्यो भने त हुँदैन। अनि फेरि उहाँ त गृहमन्त्री रहनुहुन्न नि त, फेरि रहनुहुन्छ होइन? उहाँले प्रचण्ड विरुद्धको फाइल खोल्नुभयो भने सरकार सङ्कटमा पर्छ, सरकार सङ्कटमा पर्यो भने उहाँ गृहमन्त्री रहनुहुन्न, अनि के गर्नुहुन्छ अनि?
खोल्ने भनौँ।
नेपालमा एउटा स्थायी शक्ति जसले नेपालको मात्रै होइन यो सिङ्गो क्षेत्रको शान्ति, स्थिरता र दीर्घकालीन हितको प्रतिनिधित्व गर्न सक्छ, त्यो चाहिँ राज संस्था हो भन्ने कुरा भारतले महसुस गर्दैछ भन्ने मेरो बुझाइ हो। उदाहरणको लागि अहिले तपाईँले भनेको जस्तै यहाँबाट हाम्रा प्रधानमन्त्रीले एकदम मरिहत्ते गरिराख्नु भएको छ जानको लागि, तर 5 महिना भइसक्यो त्यो समय दिइएको छैन। र अन्तर्राष्ट्रिय सम्मानमा यस किसिमको आँच आउनु र प्रधानमन्त्रीको संस्थाको यस्तो किसिमबाट क्षयीकृत हुनु यो नेपालको लागि राम्रो कुरा होइन, यो आफ्नो ठाउँमा छ। तर सँगसँगै यतापट्टि प्रधानमन्त्रीलाई भारत नबोलाइँदै गर्दा राजालाई चाहिँ तपाईँको योगी आदित्यनाथले ससम्मान भेटेर राजा चाहिँ त्यहाँ लखनऊमा बस्दाखेरि उच्च स्तरको सुरक्षा दिएर र राजालाई अयोध्या भ्रमणमा लगेर, त्यो अयोध्या भ्रमणमा लग्नुको पनि ठुलो अर्थ छ, लगेर सम्मान दिइराखेको अवस्था हो। र व्यक्तिगत रूपमा मैले भन्दै आएको कुरा चाहिँ के हो भने अब राज संस्थाको नेपालमा पुनर्स्थापना नेपालको लागि मात्रै होइन भारतको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण भयो, किनभने भारत अब संसारकै सर्वशक्तिमान शक्तिको रूपमा उदय हुँदैछ, आर्थिक रूपमा उदय हुँदैछ, सैनिक रूपमा उदय हुँदैछ, भौगोलिक रूपमा संसारकै छैटौँ सातौँ देश हो, जनसाङ्ख्यिक रूपमा संसारको 1 नम्बरको सबभन्दा ठुलो जनसङ्ख्या छ, नेपालसँग 1700-1800 किलोमिटर खुला सिमाना छ, नेपालसँगको व्यापारमा तपाईँको 1000 अरबको व्यापार भयो भने 900 अरबको हामी भारतबाट आयात गर्छौँ, 100 अरब मात्रै हामी निर्यात गर्छौँ। त्यसपछि चीनको जुन उदय भइराखेको छ त्यसले गर्दाखेरि नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिकै केन्द्र बनिराखेको छ र चीनको दबाब बढ्दै जानु र पश्चिमा दबाब बढ्दै जानु स्वाभाविक रूपमा भारतको लागि त्यो उपयुक्त होइन र भारतले यी सबै कुरा मनन गरेको छ भन्ने मलाई लाग्छ। त्यसको साथमा नेपालमा जसरी धर्मान्तरण तीव्र रूपमा बढेर गइराखेको छ त्यो 1 अरब जनसङ्ख्या धर्म हिन्दूहरू भएको देशको लागि पनि राम्रो होइन र नेपालमा जसरी जातीय संवेदनशीलता बढेर गइराखेको छ त्यो पनि भारतको लागि राम्रो होइन। त्यसकारणले यो विविध पक्षलाई मनन गरेर भारत पनि मलाई लाग्छ अब यो आफ्नो हितको लागि र यो सम्पूर्ण क्षेत्रको हितको लागि उनीहरू पनि पुनर्विचार गरिराखेका छन् भन्ने मेरो बुझाइ हो।
अन्तिममा एउटा प्रश्न, भारतका प्रधानमन्त्रीका मोदीका भाइ अहिले यतिखेर नेपाल आएर उच्चस्तरीय भ्रमण गर्नुभएको छ, यो भेटघाटलाई कसरी लिनुहुन्छ? उहाँले उच्चस्तरीय भेटघाट गरिरहँदाखेरि प्रचण्डलाई भने उहाँले भेट्नु भएको छैन, यो भ्रमणलाई कसरी लिने?
सबैभन्दा पहिला एउटा गलत रिपोर्टलाई सच्याउँ। रिपोर्टमा के भनियो भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि उहाँ बसेको होटलमै गएर उहाँलाई भेट्नुभयो भनेर भनियो, जुन पूर्ण रूपमा झुट हो। हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँलाई भेट्नु भएको छैन। त्यसबाहेक उहाँले अरूहरूसँग, अरू नेताहरूसँग भेटेका खबरहरू बाहिर आए र स्वाभाविक रूपमा उहाँको हिन्दुत्वसँग र तपाईँको हिन्दू धर्मसँगको विशेष लगावको कारणले गर्दाखेरि अरूहरूसँग पनि यही हिन्दू राष्ट्रको बारेमा छलफल भयो होला भन्ने मेरो अनुमान हो। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने आज अग्रगमनको नेतृत्व गर्ने पार्टी माओवादीका नेताहरूले आफ्नै अध्यक्षलाई अब हिन्दू राष्ट्रको बारेमा अथवा धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर ज्ञापन पत्र दिनुभएको छ। त्यसै गरी एमालेमा पनि यो विषय उठिसकेको छ, काङ्ग्रेसमा त धेरै पहिल्यैदेखि उठिसकेको थियो। त्यसो हुनाले विस्तारसँग यो देश र यो क्षेत्र हामीले उठाएको एजेन्डामा जाँदैछ र हामीले उठाएको एजेन्डामा नगइकन यो देशको मात्रै होइन, यो क्षेत्रको पनि, यो सम्पूर्ण क्षेत्रको पनि शान्ति, स्थिरता र दीर्घकालीन हित हुँदैन भन्ने निष्कर्ष हो।
धन्यवाद।
यदि भ्रष्टाचारी कोही प्रमाणित भएको खण्डमा यो पार्टीले कुनै पनि हालतमा त्यस्तो नेताको बचाउ गर्दैन। शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन?
शिरमाथि पक्राउ भएछ,
ओहो, त्यस्तो भ्रष्टाचार विरोधी सोच भए, आदर्श सोच अनायास प्रचण्डजीमा र नारायणकाजीमा पलाएको भए यस्ता अरू काण्डको पनि त फाइल खोल्न थाले हुन्छ नि त। त्यसै हुनाले मैले भनेको भुटानी शरणार्थी काण्ड संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको विषय हो। संयुक्त राज्य अमेरिकामै पनि पहिल्यै एफबिआईले यसको बारेमा छानबिन गरेको रिपोर्ट तपाईँहरूले गुगल गर्नुभयो भने न्युयोर्क टाइम्स लगायतका पत्र पत्रिकामा पाउनुहुन्छ। यसमा मेरो अनुमान के हो भने त्यो दबाब पनि परेको छ, त्यसो हुनाले यो फाइल खोल्न बाध्य भए, नत्र शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन, सम्भावना हुन्थ्यो त्यो।
शिरमाथि पक्राउ भएछ।
अनि अहिले प्रतिपक्षी एमालेको कत्रो सहयोग चाहिएको छ सरकारलाई, संवैधानिक परिषददेखि लिएर सारा ठाउँमा सहयोग चाहिएको छ। त्यस्तो बेलामा एमालेकै ठुलो नेता पक्राउ गर्ने त्यो सम्भव हुने कुरा हो? यो त बुझ्नुपर्छ नि। यदि होइन साँच्चीकै त्यो भ्रष्टाचार विरोधी चेतनाको पालुवा पलाएको हो भने अब अरू काण्डको पनि उहाँहरूले फाइल खोलौँ, उहाँहरूलाई नमन गरिन्छ, उहाँहरूलाई सलाम गरिन्छ।
त्यो त गृहमन्त्रीले भनिसक्नुभयो, हामीलाई काम गर्न दिनु पर्यो, हामी तयार छौँ, सबै इभन आफ्नै फाइल पनि खोल्न तयार छौँ भनिसक्नुभयो त।
अनि उसले क्यान्टोनमेन्टको ए आफ्नै प्रधानमन्त्री विरुद्धको खोल्ने नै खोल्ने, ओहो त्यो त दबाब भइसक्यो, खोल्ने नै भन्नुभएको छ।
क्यान्टोनमेन्टै खोल्ने कुरा गरिसक्नुभयो, भएकै बेला खोल्ने रे। त्यस्तो कुरा। दबाब भइसक्यो अरे पार्टीलाई,
अब त्यसरी खोलिदिनु भयो भने त हेर्नुहोस् अब सरकार पनि त परिवर्तन हुन्छ होला नि होइन? त्यसरी खुल्यो भने त हुँदैन। अनि फेरि उहाँ त गृहमन्त्री रहनुहुन्न नि त, फेरि रहनुहुन्छ होइन? उहाँले प्रचण्ड विरुद्धको फाइल खोल्नुभयो भने सरकार सङ्कटमा पर्छ, सरकार सङ्कटमा पर्यो भने उहाँ गृहमन्त्री रहनुहुन्न, अनि के गर्नुहुन्छ अनि?
खोल्ने भनौँ।
पार्टीले भन्ने आएको छ कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेर। तपाईँकै पार्टीमा पनि यस्ता विषयमा मुद्दा लागेका व्यक्तिहरू हुनुहुन्छ, संसदमै हुनुहुन्छ, तपाईँहरूको त्यसमा चाहिँ के इनिसिएसन रहँदैन?
यस्तो छ, हामी यो विषयमा प्रश्न छौँ। हेर्नुहोस्, यो भ्रष्टाचारको विषयमा कानुन तपाईँले आफ्नो हातमा लिएर प्रयोग गर्न चाहिँ मिल्दैन होइन? त्यसो हुनाले तपाईँको एकचोटि निर्दोष साबित भइसकेको व्यक्तिमा फेरि अर्कोचोटि उजुरी हालिसकेको छ भने र उहाँले कानुनलाई सघाइराख्नु भएको छ भने त्यसमा तपाईँको तत्काल कुनै कदम चालिहाल्नुपर्ने स्थिति नहुन पनि सक्छ। सधैँ हुँदैन भन्ने होइन, नहुन पनि सक्छ। कि एउटा कुरा। दोस्रो कुरा, भ्रष्टाचारको बारेमा हामी शून्य सहनशीलता नै अपनाउने हो। यदि भ्रष्टाचारी कोही प्रमाणित भएको खण्डमा यो पार्टीले कुनै पनि हालतमा त्यस्तो नेताको बचाउ गर्दैन। र यसमा हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत मैले पनि यो वाक्य सन् 2016मा तपाईँको सेतोपाटीमा लेखेको एउटा लेखमा लेखेकै हुँ कि मैले आजसम्म एक पैसा भ्रष्टाचार गरेको भए अथवा परोपकारको नाममा उठाएको पैसाबाट एक पैसा त के आधा पैसा पनि हिनामिना गरेको भए मेरी आमाको रगत पिए बराबरको पाप लागोस् भनेर लेखेकै हो। र हाम्रो सोचाइ अध्यक्षज्यूको, मेरो र धेरै नेताहरूको यसमा हाम्रो सोचाइ मिल्छ। त्यसै हुनाले भ्रष्टाचारको बारेमा हामी शून्य सहनशीलता नै अपनाउँछौँ, यसमा कुनै सम्झौता हुन सक्दैन।
जसरी तपाईँहरूले अब यो आन्दोलनको घोषणा गर्नुभयो, राज्य पनि तपाईँहरूको आन्दोलनलाई समर्थन गर्ने पक्षमै छ, किनकि अहिले राज्यले नै सपोर्ट मागिरहेछ। तपाईँहरूको चाहिँ सपोर्ट रहन्छ कि रहँदैन? जसरी सबै दलको साथ चाहियो भनेर प्रचण्डले भनिरहँदाखेरि
अनि सबै दलको साथ चाहियो भनेदेखि दिनदिनै झगडा गर्ने नेताहरू अहिले भेटिया भेटी किन गरे त? अनि उसले किन गरे? त्यो बचाउन नगरेको भए किन गरेको? एक। दोस्रो कुरा, 33 किलो सुनकाण्ड कहाँ गयो? ओम्नी काण्ड कहाँ गयो? व्हाइट बडी काण्ड कहाँ गयो? त्यसपछि बालुवाटार जग्गा काण्ड कहाँ गयो? महराको टेप काण्ड कहाँ गयो? अब कतिवटा काण्डको नाम लिँदै जाउँ। ओहो, त्यस्तो भ्रष्टाचार विरोधी सोच भए, आदर्श सोच अनायास प्रचण्डजीमा र नारायणकाजीमा पलाएको भए यस्ता अरू काण्डको पनि त फाइल खोल्न थाले हुन्छ नि त। त्यसै हुनाले मैले भनेको भुटानी शरणार्थी काण्ड संयुक्त राज्य अमेरिकासँग पनि जोडिएको विषय हो। संयुक्त राज्य अमेरिकामै पनि पहिल्यै एफबिआईले यसको बारेमा छानबिन गरेको रिपोर्ट तपाईँहरूले गुगल गर्नुभयो भने न्युयोर्क टाइम्स लगायतका पत्रपत्रिकामा पाउनुहुन्छ। यसमा मेरो अनुमान के हो भने त्यो दबाब पनि परेको छ, त्यसो हुनाले यो फाइल खोल्न बाध्य भए, नत्र शेरबहादुर देउवाको दाहिने हात पक्राउ पर्ने, जहाँ शेरबहादुर देउवाकै सरकार छ होइन, सम्भावना हुन्थ्यो त्यो।
शिर मात्रै पक्राउ भएछ।
अनि अहिले प्रतिपक्षी एमालेको कत्रो सहयोग चाहिएको छ सरकारलाई, संवैधानिक परिषददेखि लिएर सारा ठाउँमा सहयोग चाहिएको छ। त्यस्तो बेलामा एमालेकै ठुलो नेता पक्राउ गर्ने त्यो सम्भव हुने कुरा हो? यो त बुझ्नुपर्छ नि। यदि होइन साँच्चीकै त्यो भ्रष्टाचार विरोधी चेतनाको पालुवा पलाएको हो भने अब अरू काण्डको पनि उहाँहरूले फाइल खोलौँ, उहाँहरूलाई नमन गरिन्छ, उहाँहरूलाई सलाम गरिन्छ।
त्यो त गृहमन्त्रीले भनिसक्नुभयो, हामीलाई काम गर्न दिनु पर्यो, हामी तयार छौँ, सबै इभन आफ्नै फाइल पनि खोल्न तयार छौँ भनिसक्नुभयो त।
अनि उसले क्यान्टोनमेन्टको ए आफ्नै प्रधानमन्त्री विरुद्धको खोल्ने नै खोल्ने, ओहो त्यो त दबाब भइसक्यो, खोल्ने नै भन्नुभएको छ।
क्यान्टोनमेन्टै खोल्ने कुरा गरिसक्नुभयो, भएकै बेला खोल्ने रे, त्यस्तो कुरा, दबाब भइसक्यो अरे पार्टीलाई
अब त्यसरी खोलिदिनु भयो भने त हेर्नुहोस् अब सरकार पनि त परिवर्तन हुन्छ होला नि होइन? त्यसरी खुल्यो भने त हुँदैन। अनि फेरि उहाँ त गृहमन्त्री रहनुहुन्न नि त, फेरि रहनुहुन्छ होइन? उहाँले प्रचण्ड विरुद्धको फाइल खोल्नुभयो भने सरकार सङ्कटमा पर्छ, सरकार सङ्कटमा पर्यो भने उहाँ गृहमन्त्री रहनुहुन्न, अनि के गर्नुहुन्छ अनि?
खोल्ने भन्नु।
तपाईँहरूले ढिलो चाँडो यो देश चाहिँ हाम्रो एजेन्डामा आउँछ, नेपालमा राज संस्था नल्याइकन यो देशको मात्रै होइन यो क्षेत्रकै, विशेष गरी साउथ एसिया क्षेत्रकै चाहिँ समस्या हुन्छ भनिरहँदाखेरि एमालेका नेताले यो दबाबमूलक कुटनीति हो, प्रधानमन्त्रीलाई नबोलाएर पूर्व राजालाई बोलाएर भारतले चाहिँ दबाबमूलक कुटनीति गर्न खोजिरहेछ भनिरहँदा भारतको इन्ट्रेस्टमा प्रयोग मात्रै हुन खोजेछन् राजा भनेर पनि आकलन गरियो भने त्यसमा कति सत्यता हुन्छ?
यस्तो हो तपाईँको, हेर्नुहोस् अब नेपालमा राज संस्थाको पुनर्स्थापना भने मैले अघि भने जस्तो यो नेपालको दीर्घकालीन शान्ति, स्थिरता र हितको मात्रै विषय रहेन। अब जेमा लगाएर गरिन्छ त्यो त आवधिक निर्वाचन हुन्छ। जनमत सङ्ग्रह गर्दाखेरि चाहिँ पार्टीकै प्रमुख नेताहरू पनि एउटा र अर्को पक्षमा भोट हाल्न सक्छ। यदि पार्टीको व्हिप उहाँहरूलाई त्यस्तो डरै छैन भने पार्टीको व्हिप नलाइकन जनमत सङ्ग्रह गर्नुहोस् न त, भइहाल्यो नि, कि? त्यस कारणले गर्दाखेरि उहाँहरू तर्सेको हो। र जहाँसम्म भारतको चासोको विषय छ, भारतको लगायत अरू देशहरूको राज संस्थाको पुनर्स्थापना हुने विषयमा सधैँ चासो रहन्छ।
अब हामी कसरी पत्याउने त फेरि हिजो भारतले फालेको राज संस्था आज फेरि भारतले फिर्ता बोलाउँछ भनेर भन्छ नि।
जस्तो नि नेपाली यसैमा मैले जोडिहालेँ, जस्तो यहाँले भन्नुभयो, अब धेरै जसोको शङ्का पनि के छ भने भारतले ल्याइदिए राजा ल्याउने, नभए नल्याउने भन्ने खालको छ। यदि राजा चाहिन्थ्यो भने त नेपाली जनता सडकमा आएर राजा ल्याउँथ्यो होला नि त। भारतको चासो भएपछि राजा आउने, नभए नआउने हो र।
यस्तो छ तपाईँको जस्तो 62-63मा पनि विदेशीहरूको भूमिका नभएको होइन, होइन? कमजोर देश र भूराजनीतिक रूपमा संवेदनशील देशमा जहिले पनि विदेशीहरूको भूमिका हुन्छ, तर त्यो भूमिकालाई कति न्यूनीकरण गर्ने र कति कूटनीतिक ढङ्गबाट ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। त्यसो हुनाले तपाईँले अर्को देशलाई गाली गरेर उम्किन पाइँदैन। हामी पनि भारत चीन जस्तो शक्तिशाली भइदिए भए हाम्रो राष्ट्रिय स्वार्थको लागि केही न केही म्यानिपुलेसनहरू छिमेकमा गर्नु खोज्थ्यो होला। त्यसो हुनाले यो अरूलाई दोष दिने विषय होइन।